上头要换个小区。
过一下，谢谢。
能见有747，我的。
中华老字号北京名小吃，肉串、羊肉串，国营老字号羊肉串，羊肉串，羊肉串。
मैले यो एउटा याङ्रो छुवार पनि लिएँ। यो याङ्रो छुवार भनेको चाहिँ यो खसीको सेकुवा र यो चाहिँ यो एउटा एक स्टिकको चाहिँ 30 युआन परेको छ। हेरौँ कस्तो रहेछ। मिठो छ। यो पैसाले चाहिँ त्यो जुन घन्टी छ त्यो बजाउन सक्यो भने चाहिँ एउटा सौभाग्य मान्ने चलन रहेको छ।
यो लोङथान पार्क हो र यो कोभिड पछि यहाँ पहिलो पटक यस वर्ष यो टेम्पल फेयरको आयोजना गरिएको छ र आज यो पहिलो दिन, यो ड्रागन वर्षको आज पहिलो दिन हो र पहिलो दिन यो टेम्पल फेयरमा मानिसको निकै नै भिडभाड रहेको छ। र यो टेम्पल फेयर जुन चिनियामा म्याउ हुई भन्ने गरिन्छ, त्यो चाहिँ विशेष गरी यो वसन्त चाड अवधिभरि यानि कि यो नयाँ वर्षको पहिलो दिनदेखि विशेषतः 6-7 दिनसम्म विभिन्न पार्कहरूमा यो आयोजना हुने गर्दछ। र अहिले पछिल्लो समय भने यो मुख्य मुख्य केही पार्कहरू बाहेक अरू साना ठुला अरू पार्कहरू र विभिन्न अरू ठाउँमा पनि यस्तो किसिमका गतिविधिको आयोजना हुने गरेको पाइन्छ र जुन चाहिँ 7 दिन मात्र नभइकन 2 हप्ता र 1 महिनासम्म पनि चल्ने गर्दछ। र यो म्याउहुई यो टेम्पल फेयरमा भनेको एउटा चाहिँ यो रमाइलो गतिविधि हो, जहाँ गएर चाहिँ जुन त्यो रमाइलो मेलामा जुन विभिन्न खेलहरू हुन्छ त्यसको अनुभव गर्ने, खेल्ने र त्यसै गरी यो सेकुवाहरू र त्यसै गरी थाङ्गुलु विभिन्न चिजबिजहरू मिठा कुराहरू खाने त्यस्तो चलन रहेको छ। विशेष गरी यो मेला चाहिँ भन्नुपर्दाखेरि बालबच्चाको लागि चाहिँ निकै नै रमाइलो हुने गर्दछ। यहाँ विभिन्न खेलहरू खेल्न पाइन्छ, एउटा रमाइलो मेलाको रूपमा रह्यो।
风吹吹，晒晒太阳，上面还有彩旗飘。
यो चाहिँ थाङ्गुलु हो। चिनियाहरू चाहिँ यसलाई थाङ्गुलु भन्ने गर्दछ। थाङ भनेको चाहिँ गुलियो चिनीको भयो र यो चाहिँ यसरी नै यो चास्नीमा चाहिँ यो स्ट्रबेरीलाई चाहिँ बनाएको हो। यसरी त्यो चास्नीमा चाहिँ स्ट्रबेरीलाई राखेर चाहिँ यसरी उनेको छ यहाँ र यसलाई थाङ्गुलु भन्छ। र यो मलाई एकदम मनपर्छ। यो गुलियो त हो तर भित्र स्ट्रबेरी त अमिलै हुन्छ। मलाई एकदम मन पनि पर्छ। र यो पनि त्यो अहिलेको छुवार जस्तै यो पनि 30 युआन परेको छ यसको। म खान्छु है त।